दशैं आयो, नेपालीहरूको महोत्सव जयादशमी। यो महिना घर घरमा रातो टीका र जमरा लगाएर पूजापाठ र आशीर्वादको दौडधुप हुन्छ। तर के यो चाड सबैका लागि एकै किसिमको खुसी लिएर आउँछ त? सधैँ जस्तो रातो टीका निधारमा सिगार्ने यो चाड सबै समुदायका लागि उस्तै छ त? के तपाईहरूलाई थाहा छ, पछिल्लो केही वर्षदेखि केही समुदायहरूले दशैंलाई बहिष्कार गर्न थालेका छन्। उनीहरूले निधारमा रातो टीकाको सट्टा कालो टीका लगाउने गरेका छन्। रातो टीका जसलाई विजयको प्रतीक मानिन्छ, त्यसको ठाउँमा कालो टीका किन? के यो कुनै विरोधको स्वरूप हो? यसका पछाडि के कारण होला? यो भिडियोमा हामी यस विवादको जरा पहिल्याउनेछौँ र जान्नेछौँ कालो टीकाको वास्तविक अर्थ। तर कालो टीका किन लगाइन्छ भन्ने कुरा बुझ्नुभन्दा पहिला हामीलाई दशैं नै किन मनाइन्छ भनेर राम्रोसँग बुझ्न जरुरी छ, अनि मात्र कालो टीकाको रहस्य खुल्छ। सुरु गरौँ दशैंको इतिहासबाट। दशैंको इतिहास धार्मिक र ऐतिहासिक गरी दुई दृष्टिकोणबाट बुझ्न सकिन्छ। धार्मिक रूपमा दशैं दुर्गा देवीले दानव महिषासुरलाई पराजित गरेको विजयको उत्सव हो। यो चाड सत्यले असत्यलाई परास्त गरेको रूपमा मनाइन्छ। नेपाली समाजमा दशैंको यो कथा विशेष महत्त्व राख्छ, जसले सत्यको विजयको सन्देश दिन्छ। हरेक वर्ष हामी देवी दुर्गाको पूजा गर्छौँ र निधारमा रातो टीका लगाउँछौँ, जुन विजय र हर्षको प्रतीक पनि हो। यो त हामीले सानैदेखि सुन्दै आएका छौँ, तर के तपाईँलाई दशैंको ऐतिहासिक महत्त्व पनि थाहा छ? इतिहासका पान्नाहरूमा त्यस्तो के भयो जसले आज केही समुदायका मान्छेहरू कालो टीका लगाएर विद्रोह गर्न बाध्य भए? सुनौँ है त दशैंको ऐतिहासिक कथा। ऐतिहासिक ग्रन्थहरू अनुसार चार वर्णको आफ्नो आफ्नो मुख्य चाड हुन्छ रे, जस्तै ब्राह्मणको जनै पूर्णिमा, क्षेत्रीको दशैं, वैश्यको लक्ष्मी पूजा र शूद्रको होली। भनिन्छ कि नेपाली इतिहासमा दशैंको सुरुवात करिब 600 वर्ष अघिदेखि मात्र भएको हो। पुराना ग्रन्थहरूमा सन् 1375मा दशैंको सन्दर्भ भेटिन्छ, तर लिच्छवी कालमा यस पर्वको त्यति धेरै प्रमुखता भने थिएन। राजा मानदेवको 503 सालको शिलालेखमा भगवतीको पूजा उल्लेख भए पनि दशैंको परम्परा पूर्ण रूपमा स्थापित भइसकेको थिएन। दशैंको विकास खास गरी पृथ्वीनारायण शाहको नेपाल एकीकरणपछि सुरु भएको मानिन्छ। प्राचीन समयमा दशैंलाई राज्यको विजय उत्सवको रूपमा मनाइन्थ्यो। पृथ्वीनारायण शाहको समयमा दशैंले राष्ट्रिय चाडको रूपमा ठूलो स्थान लिन थाल्यो। उनीहरूको शासनकालमा दशैंले सेना कर्मचारीहरूलाई बिदा दिने र फुलपातीमा विशेष धार्मिक अनुष्ठान गर्ने परम्परा बस्यो। दशैंलाई यो समयमा राष्ट्रिय एकताको चाडको रूपमा प्रचार गर्न थालियो र त्यस बेलादेखि रातो टीका र जमरा लगाएर दशैं मनाउने चलन बस्यो। तर कालो टीकाको कुरा के हो त? सामान्यतः अष्टमीको दिन महाकाली, काली र काल भैरवको पूजा गर्नेहरूले कालो टीका लगाउँछन्, तर नेपालको केही भागमा भने कालो टीका दशमीकै दिन विरोधको रूपमा पनि लगाइन्छ। कालो टीका लगाएर दशैंको विरोध गर्नु पछाडिको कथा भने साधारण छैन। पहिले प्रायः जसो सबैले दशैं मनाउँथे, खासै बहिष्कारको कुरा पनि थिएन, तर यो सुरु भयो शाह शासनकालदेखि। यो कथालाई द्रव्य शाहसँग जोड्न सकिन्छ। द्रव्य शाह त्यो बेलाको लमजुङका राजाको कान्छो छोरो थिए। कान्छो छोरो भएकाले उनी राजा हुन पाएनन्, तर उनलाई राजा हुने निकै इच्छा थियो। यसै क्रममा उनी गोर्खाको लिग्लिकोटमा पुगे। गोर्खाको लिग्लिकोटको चलन चल्ती भने अलि बेग्लै थियो। यहाँ दौडेरै राजा हुने चलन थियो। लिग्लिकोटका सबै बासिन्दाहरू यसै तयारीमा थिए। त्यति बेला द्रव्य शाह र उनका सेनाहरूले 8 दिनसम्म एउटा गोप्य बाटो खनेर राजाको दरबारमा पुगे र द्रव्य शाहले खड्क मगरलाई मारे। नौवौँ दिन द्रव्य शाहले बैठक बोलाएर राजाको शव र रगतको के गर्ने भनेर निर्णय गरे। दशौँ दिन द्रव्य शाहलाई राजा घोषित गरियो र उनले घोषणा गरे कि हिन्दूहरूले मगर राजाको रगत काँचो चामलसँग मिसाएर टीका लगाएर आफ्नो विजय मनाउनेछन्। यसरी दशैंको 10 दिन लामो उत्सव नेपालमा सुरु भयो, जसले शाह राजाहरूको शासन स्थापना गर्यो। यो दिनलाई मूलवासी मङ्गोलहरूले कालो दिनका रूपमा मनाउँदै विरोध स्वरूप कालो टीका लगाउने परम्परा रहेको मङ्गोल नेसनल अर्गनाइजेसनका सचिव सन्तोष तामाङले बताए। मङ्गोल समुदायको दृष्टिकोणमा शाहको एकीकरण अभियानले उनीहरूलाई बलपूर्वक हिन्दू धर्म ग्रहण गरायो। यसकारण उनीहरूले दशैंको रातो टीकालाई आफ्ना पुर्खाको रगतसँग जोड्छन्।
मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा सुरु भएको यो विरोधले दसैँलाई केवल हिन्दू आर्यनहरूको पर्वको रूपमा व्याख्या गर्छ। तर यो विरोध पछाडि मगर राजाको हत्या बाहेक अझै अर्को कथा पनि जोड्न सकिन्छ। नेपालको इतिहासका विभिन्न कालखण्डहरूमा हेर्ने हो भने यो विरोधका विभिन्न कारणहरू पाइन्छन्। जस्तै 1842 सालमा धनकुटाका रिदामा 8 पहरिया र रामलिहाङ 8 पहरिया तथा ताप्लेजुङका बाजाहाङ लिम्बूको दसैँ नमानेको आरोपमा हत्या गरिएको थियो। त्यसैगरी पञ्चायतकालमा दसैँ मनाउन सबै नेपालीलाई अनिवार्य गरिएको थियो। जातीय आधारमा विभिन्न समुदायलाई अपमानजनक भूमिकाहरू दिन थालियो र पशु बलिदानको परम्परा थोपियो र जसले जसले काटे उनीहरूका घरमा त्यो जनावरको रगतले आफ्नो ढोकामा औलाको छाप लगाउनु पर्ने बाध्यता गराइयो। अनि पछि जब राजाका सैनिकहरू घर घर आए छाप हेर्न थाले, छाप भएका घरहरूलाई स्याबासी दिन थालियो। यसले गर्दा खसी रागो बलि दिने हैसियत नभएका समुदायहरूलाई बहिष्कृत भएको अनुभव गराइयो।
तँलाई अझ चाहिन्छ दसैँ, तेरो घरमा पुवाले लगाइदिउँ क्या भनेर भत्का भन्ने, नत्र गोली हानेर त तँ पुवाले लगाइदिन्छु भन्ने, पुवाले भन्ने थाहा छ तँलाई भनी भनिकन हामीलाई रातिको 12 बजे रातिमा हाम्रो भएको पाकेका कुरो खान नपाएर निकालेको छ। यस्तो अचम्म, नेपालको नागरिकै होइन भने जस्तो भयो हामीलाई त।
त्यसैगरी पहिले लिम्बुवानमा किपट जग्गाको व्यवस्थापन थियो, जहाँ सन्तानहरूले मात्र भोगचलन गर्न पाउँथे र कर लाग्दैन थियो। पछि राजा महेन्द्रले जग्गा सम्बन्धी ऐन ल्याए र राजा वीरेन्द्रको पालामा नापी आएपछि किपट जग्गा हटाइयो। जग्गाको अधिकार गुमेपछि कतिपय लिम्बूहरूले दसैँ बहिष्कार गर्दै भने, पहिले सरकारले किपट दिएकाले दसैँ मान्यो, तर अब दसैँ मनाउनुको अर्थ नै छैन। र 2046 सालको जनआन्दोलनपछि सांस्कृतिक जागरण भयो र दसैँ बहिष्कार अभियानले थप गति पायो। त्यसैगरी अर्को कारण हेर्ने हो भने धेरै तामाङ, मगर र गुरुङ समुदायले सेतो टीका लगाएर बलि दिने परम्परामा हुने हिंसाको विरोध गर्छन्। आज पनि काठमाडौँ, पाटन र भक्तपुरको तलेजु मन्दिरमा महाअष्टमी र महानवमीको अवसरमा जनावर बलि दिने कार्यक्रम हुन्छ। परम्परा अनुसार दसैँको 15 दिन लामो उत्सवमा बलिका लागि 162वटा रागा र 187वटा बोका व्यवस्था गरिन्छ। सेतो टीका उनीहरूको लागि शुद्धता र शान्तिको प्रतीक हो भने रातो टीकाले हिंसा र रक्तपान जनाउँछ। यो विरोधले इतिहासमा भएको अन्यायलाई उजागर गर्छ। उनीहरूका अनुसार शासकहरूले जनजाति र मङ्गोल समुदायमाथि हिंसा गरे, उनीहरूको धार्मिक स्वतन्त्रता खोसियो र दसैँले यो इतिहासलाई गौरवान्वित गर्छ। यिनी कारणहरूले मङ्गोल समुदायले यसलाई अस्वीकार गर्छन् र सेतो मात्र नभएर आजभोलि कालो टीका लगाएर विरोध जनाउँछन्। अन्त्यमा दसैँको वास्तविक महत्त्व के हो त? दसैँ कुनै जाति वा धर्मको मात्र पर्व नभएर सबै नेपालीहरूको साझा चाड हो। आजकल यसको धार्मिक भन्दा सामाजिक महत्त्व बढी छ, जहाँ परिवारसँग समय बिताएर खुसी बाँड्ने अवसर मिल्छ। नेपाल जस्तो विविधताले भरिपूर्ण देशमा असहमति हुनु त स्वाभाविक नै हो, तर एमएनओ जस्तो सङ्गठनले कालो टीका लगाएर दसैँको बहिष्कार नै गर्नु उचित हो त? एमएनओको उद्देश्य मङ्गोल समुदायको पहिचान र अधिकारका लागि सङ्घर्ष गर्नु हो, तर यस विरोधले धार्मिक सहिष्णुतामा बाधा पुर्याएको छ। एमएनओको केही विभाजनकारी भाषाले समाजमा घृणा र द्वेष फैलाएको छ, जसले धार्मिक सहिष्णुतालाई कमजोर बनाउँछ। विरोध गर्न स्वाभाविक देखिए तापनि घृणा फैलाउनु त उचित होइन। सबैले दसैँ बहिष्कार गरिरहेका छैनन्। केही मङ्गोल समुदायले सेतो टीका लगाएर शान्तिपूर्ण रूपमा दसैँ मनाउँछन्, जसले शुद्धता, शान्ति र सांस्कृतिक पहिचानलाई सम्मान गर्छ। दसैँलाई व्यक्तिगत स्वतन्त्रताको रूपमा हेर्नुपर्छ, जहाँ हामी तर्क वितर्क एकअर्कालाई प्रभावित पार्ने होइन, सम्मान दिने प्रयास गर्छौँ। यसरी आफ्नो तरिकाले मनाउँदा धार्मिक सहिष्णुता बलियो बन्छ। चाहे टीका रातो होस्, कालो होस्, सेतो होस् वा पहेँलो होस्, यी सबै रङहरूले हाम्रो समाजको विविधता र सङ्घर्षलाई प्रतिनिधित्व गर्छन्। दसैँले हामीलाई एकताको पाठ दिन्छ र यस्तो विरोधले सोच्न बाध्य बनाउँछ कि के दसैँ सबैका लागि प्रिय रहन सक्छ त? तपाईँले दसैँ कसरी मनाउनुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। हामी आशा गर्छौँ कि यो भिडियो हेरेपछि तपाईँले एकअर्काको विचारलाई सम्मान गर्नुहुनेछ।
थप जानकारीका लागि डिस्क्रिप्सन बक्समा स्रोतहरू दिएका छौँ। यदि कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। शासन टिमबाट सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना।